Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don, Savitri Don.
हेर केटी हो, मितिनज्यू, मैले गाएको गीत कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? कस्तो छ मलाई नि भन्नु त।
सावित्री डन, हजुरले गाएको गीत कतै नराम्रो हुन्छ त? मुटु कलेजा नै छिन्न छिन्न पर्ने गीत रहेछ। म त बाख्रा खोरमा गएर रोएको रोइ गरेँ नि। त्यो गीत सम्झिने बित्तिकै मुटु त चकनाचुर हुन्छ नि।
किन देवकला त्यसरी मैले गाएको गीतमा तिमीलाई रुनु मन लागेको? के भयो तिमीलाई त्यस्तो?
सावित्री डन, हजुरले ज्ञानका कुरा त गर्नुहुन्थ्यो, तर हजुरले यस्तो मुटु छुने चकनाचुर हुने गीत पनि गाउनु हुँदो रहेछ भनेर बल्ल थाहा भयो। त्यही भएर एकदम मुटु चकनाचुर भएर बाख्रा खोरमा गएर बसेर रोएको रोइ गरेको नि।
हो र देवकला।
दिदीबहिनीहरू, हाम्रो मितिनी 9 वर्षको हुँदा हाम्रो गाउँमा एउटा कार्यक्रम थियो। त्यसमा दोहोरी हुँदा त्यो दोहोरी जसले जित्छ त्यसलाई पुरस्कार दिने भनेर हाम्रो गाउँको वडा अध्यक्षले भन्नुभयो। जसले गीत गाउन सक्छ त्यसले हात उठाउनु भन्नुभयो। अनि हाम्रो मितिनीले हात उठाइहाल्नुभयो। मितिनीले हात उठाएको देखेर यत्रो बच्चाले पनि गीत गाउन सक्छ भनेर सबैजना गलल्ल हाँस्नुभयो। अनि त्यसपछि के भयो थाहा छ?
थाहा छैन नि मलाई त, कस्तो सुन्नु हतार भइसक्यो, भन्नुहोस् न।
मितिनीज्यू, होइन, कति माथि पुर्याएर कुरा गर्नुहुन्छ मलाई। धेरै यस्तो माथि पुर्याएर कुरा नगर्नु है, फेरि म त मातिउँला नि।
होइन मितिनीज्यू, सत्य तथ्य कुरो त साथीहरूले पनि थाहा पाउनु पर्यो, होइन र?
जे भन्नुभयो ठिक भन्नुभयो, हामीले नि थाहा पाउनु पर्यो नि, होइन र?
होइन, यस्तो के भन्न खोज्नु भएको? सावित्री डनको र मेरो नाता त गहिरो छ जस्तो लाग्यो नि मलाई त।
कस्तो कुरा गरेको रन्जु? सावित्री डनको गहिरो नातो भएको भए तिमीले कुरा काट्दै हिँड्थ्यौ त?
यो बहिनी के चाहिँदो नचाहिँदो बोले नि, गाला साला म पड्काइदिउँला नि।
होइन फुपू, तपाईँले मलाई रिस त गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, त्यो मलाई थाहा छ। हुँदा हुँदै आज मेरो साथीहरूलाई नि रिस गर्न लाग्नुभयो। के हो तपाईँको पारा?
नानी, सावित्री डनको हाउभाउ देख्दा त मलाई धेरै ट्यालेन्ट जस्तो लाग्छ नि।
मितिनज्यू, साह्रै थकाइ लागेछ केटीहरू, मलाई आज लास्टै गाह्रो भइरहेछ, धेरै थकाइ लाग्यो। तिमीहरू नि गलेका छौ, सुतौँ अब। ल मितिनज्यू, अब यहीँ हो हाम्रो।
ओहो, सावित्री डन त मेरो फुपू पो हुनुहुँदो रहेछ। त्यही भएर पो मलाई यति धेरै माया गर्नुहुँदो रहेछ। मैले पो चाहिने नचाहिने धेरै पाप सोचेको रहेछु। थुक्क मेरो बुद्धि। मेरो फुपू पो हुनुहुँदो रहेछ। मैले चाहिने नचाहिने सोचेर बसेछु।
रन्जु, के भयो तँलाई? के भयो, के भयो भन त? किन रोको? सपना नराम्रो देखेर हो? के भयो, के भयो? ल नरो नरो नरो, किन रोको? नरो त, नर नर नर, किन रो? नर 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 नर। यसले सपना नराम्रो देख्यो कि के हो आज?
के भएछ मितिनी?
खोइ रोकी छे।
के भयो रन्जु?
नर ल, नर त, नर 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 ल।
रन्जु के भयो?
म छु नि तेरो लागि, किन रुन्छेस्? नरो नरो। त के भयो? किन सपना नराम्रो देखि किन रोको? नरो त आज किन रोको निन्द्रामै उठेर भन त?
आज मलाई तपाईँको धेरै माया लाग्यो।
रन्जु, तिमीलाई कसरी मेरो मितिनीको अचानक माया लाग्यो त?
अब मेरो फुपू भनेर कसैलाई चिनाउँदिनँ। कसैले नदिएको माया मेरो फुपूलाई म दिन्छु अब। बिचरा मेरो फुपू।
रन्जु, के भयो तिमीलाई? आज एकहोरो मेरो मितिनीको मुखमा हेरेर टोलाइराखेकी छेउ त।
होइन मितिनीज्यू, यसले पहिला पहिला एकदम रिस गरेर हेरेको जस्तो लाग्थ्यो। आजभोलि त यसको हेराइ यसको बोलाइ देख्दा त यसले भित्रै आत्मैदेखि मलाई माया गरेर हेरेको जस्तो लाग्छ। खोइ त्यो कुरा त मलाई नै थाहा भएन है।
सावित्री डन, यो रन्जुले माया गर्ने भए त पहिल्यै गरिहाल्थे, अहिले स्वाङ पारेकी होली नि।
ओ मैया, कति रिस गरेको रन्जुको? यसको रिस नगरिकन खाएको पच्दैन।
ए फुपू, आज भोलि त तपाईँको बोली सुन्न पनि रिस उठ्न थाल्यो मलाई त। हामीलाई त सावित्री डनले त थर्काउनु हुन्न भनेदेखि तपाईँ त को हो र थर्काउने हामीलाई?
हेर्नु न मितिनज्यू, हाम्रो फुपू पार्वती यी मुइयाहरू सबै ङारा गुर्रा गर्छन्। आफूलाई चाहिँ कति टेन्सन छ। आज त्यो धर्मे र चमेली छैनन्, न त्यो धर्मेले चमेलीलाई उडाइसक्यो मेरो नाक काटेर। तपाईँहरू पनि यसो बारीतिर गएर यसो खेतीपातीपट्टि आँखा लाउनु, म पनि त्यो चमेली कहाँ गई हेरेर आउँछु। मलाई धेरै त्यसको चिन्ता लागेको छ है त। ल सबैजना आराम गरेर नबस है, कामतिर लाग अब।
दिदीबहिनी हो, मेरो मितिनीलाई नि कति तनाव र टेन्सन छ है। अब फेरि त चमेली कता गई भन्दै तनावमा हिँड्नुभयो। अब हामी पनि यहाँ झोक्राएर के बस्नु, जाउँ कसैले घाँस काटौँ, कसैले दाउरा खोजौँ, बारीतिर जाउँ।
ल ल ल जाउँ, म चाहिँ बाख्रालाई घाँस काट्न जान्छु। ल ल जाउँ, पानी यस्तो परिरहेछ, कहाँ गएर ल्याउनु होला जङ्गलमा पनि।
पानी फेरि त्यस्तै परेछ, के गर्नु?
सिपी दादा पानीमा रुट्न नहुने, ज्वरो आउन सक्छ क्या।
नहुने लाग्यो।
जाउँ जाउँ घरभित्र जाउँ।
आज त मैले ठुलै गल्ती गरेको छु नि।
होइन टुप्पी दादा, तपाईँले के ठुलो गल्ती गर्नुभयो र?
मैले यो प्रदीपलाई कति रिस गर्थेँ, हेर यो प्रदीप त हिराको टुक्रा रहेछ, हिराको टुक्रा। आज यसले मेरो कत्रो इज्जत राखिदियो, कत्रो नाक राखिदियो। हेर केटा हो, आज यो प्रदीपलाई म त्यसले गरेको राम्रो कामको पुरस्कार दिन्छु म त्यसलाई आज।
टुप्पी दादा, टुप्पी दादा, म त हाम्रो सावित्री डनलाई उपहार दिन्छु नि। मैले खाएको लालीपपको स्वादभन्दा नि मिठो गीत गाउनु भएको छ।
टुप्पी दादाले भन्दा त नारद दाईले मान्छे चिन्नु हुँदो रहेछ है। नारद दाईलाई म मनदेखि नै सल्युट गर्छु।
हो नि लिम्बू, नारद दाईले जे भन्नुहुन्छ सही भन्नुहुन्छ क्या। तर नारद दाई आफ्नो सम्पत्ति चाहिँ आफ्नो नाममा पारिहाल्नु है, म तपाईँलाई यही सल्लाह दिन्छु।
हो है बसन्ते, तँ हाम्रो दाजुभाइको मामिलामा बढी बोल्छस्, यस्तै बढी बोलिस् भनेदेखि कुन दिन तेरो जिब्रो थुतेर तेरो हातमा राखिदिन्छु, बुझिस्?
टुप्पी दादा, बसन्तले जे भन्यो एकदम सही भन्यो। तपाईँले जिब्रो थुतेर हातमा राख्नुहुन्छ नि, हामी केटाहरू हेरेर बस्छौँ र।
टुप्पी दादा, तपाईको डुक्रिने दिन अब गइसक्यो, तपाईले अब नखोके हुन्छ।
ओहो टुप्पी दादा नमस्कार।
नमस्कार नमस्कार।
होइन के रमाइलो हुँदैछ यहाँ?
के हुनु र प्रदीपे, यी डाँगाहरू त भात पचाएर मात्रै बस्छ, तेरो त मलाई साह्रै माया लागेर आएछ प्रदीपे।
ए हो र, सधैँ रिसाउनुहुन्थ्यो, आज चाहिँ के भएर माया लाग्यो टुप्पी दादा मेरो?
के गर्नु र, तँ मुलुले त्यो सावित्री डन भनाउँती फ्याउरीसँग दोहोरी खेलेर मेरो नागै राखिस् नि मोरा। तँलाई त म आज पुरस्कारको व्यवस्था गरेको छु।
आहा,
पुरस्कार?
ला, यो 1000 रुपियाँ तँलाई पुरस्कार भयो, त्यो फ्याउरीसँग दोहोरी खेले बापत। ला लैजा, किनेर खा, जे खान्छस् खा।
1000 पुरस्कार। ल धेरै धेरै धन्यवाद टुप्पी दादा। नारद दाइ, लालीपप खान जाने होइन त तपाईँ?
म त जान्छु।
जानुहोस्।
ए मोरा, यसलाई नलैजा के तँ गएर एक्लै खा, यो यहीँ बस्छ, तै जा।
हस् टुप्पी दादा, म गएँ।
म पार्टी दादासित लालीपप खान जान्छु नि।
ओहो 1000।
नकर र नकर, अहिले तँलाई म लालीपप किनिदिन्छु,
किनिदिनुहुन्छ, सधैँ चाहिँ नि किनिदिनुहुन्छ भन्नु
किनिदिन्छु। तँ मेरो भाइ होइनस् मोरा, म किनिदिन्छु, नरो।
ल किनिदिनु पर्छ नि त।
ल, सानो कुरा पाएपछि रोइहाल्छ मरेको छुस्के।
अनि सानो मन छ मेरो, अनि आँसु आइहाल्छ के गर्नु?
नरो न ए मोरा, नरो भ, नरो। अघि त त्यो सावित्री डन भनाउँदी फ्याउरीको गीत लालीपप भन्दा नि गुलियो मिठो छ, म त्यसलाई पुरस्कार दिन्छु भन्थिस् त। अहिले मैले प्रदीपलाई पैसा दिँदाखेरि तँलाई के लोभ लाग्यो?
लोभ लागिहाल्छ नि। 1000 रुपियाँ दिनुभएको छ अनि लोभ लाग्दैन त।
त्यसले मेरो कत्रो नाक राख्यो, त्यही भएर दिएको त्यसलाई मैले 1000 रुपियाँ। तँ चाहिँ यहाँको कुरा दोहोऱ्याएर उहाँलाई सुनाउँछस्।
मेरो टुप्पी दादा नरिसाउनु न।
ल ल भ, रिसाउँदिनँ, आफ्नै भाइदेखि के रिसाउनु, चुप लाग।
अनि नारद दाई, सावित्री डनलाई पुरस्कार दिन चाहिँ के राख्नु भएको छ नि?
सावित्री डनलाई पुरस्कार दिन मसँग धन सम्पत्ति त छैन, तर यो मनमा माया छ अनि मुटुमा मेरो प्यारो सावित्री डन छ।
ओहो, यो सावित्री डन भन्ने मान्छे कस्तो होला? नारदलाई त यस्तो माया लाग्दो रहेछ, मुटुमा राख्छु भन्छ। मैले पनि एकचोटि भेट्न पाए हुन्थ्यो नि।
अब त सावित्री डनले गीत गाउन थाल्नु भएको छ। पक्कै पनि अब मेरो 20 लाख पैसा त दिइहाल्नुहुन्छ होला नि। आखिर सत्यको धन हराउँदैन भन्थे, यही हो।
सावित्री डनको त कला मात्रै रहेछ भनेको त गला पनि राम्रो रहेछ। कस्तो राम्रोसँग गीत गाएको, मेरो कानमा त अझै पनि गुनगुनाइरहेको छ।
ओहो, हाम्रो प्रदीप त किन हामीदेखि टाढा टाढा हुन्छ भनेको त, यस्तो राम्रो गाउने रहेछ। त्यही भएर पो त्यो सावित्री डनलाई भेट्न गइरहँदो रहेछ। बेलैमा बुद्धि पुर्यायो है प्रदीपले त।
के गर्नु, यो टुपी दादाको भाइ त हो नि म। यो शोषक दाईको भन्दा त सावित्री डनको कस्तो सफा मन, मलाई त कति माया लाएर आएको सावित्री डनको विचार।
ओहो, प्रदीप त मेरो हिराको टुक्रा हो, कति राम्रो स्वर। अब म यसलाई गीत गाएर भए पनि पैसा मालामाल कमाउँछु। अब मेरा दुःखका दिन गए, पैसै पैसा हुने भयो।
टुपी दादा, के भयो तपाईँलाई?
केही भएको छैन। त्यो प्रदीप यहाँ आएर कता गयो? हिँड, हामी पनि त्यसलाई खोज्न जाउँ।
ल ल जाउँ टुपी दादा जाउँ।
यो चमेली कहाँ गई? बारीतिर छ भने छैन, जङ्गलतिर हेर्छु नि छैन। यो धर्मसँग गाह्रो छ भने मेरो हातबाट मरियो। अझ छोड्छु यसलाई। जति गुण गयो नि गुण नदेख्ने यसले मलाई के सोचेकी छ? राम्रोसँगले त्यसले मलाई चिनेकै रहेनछ। यसलाई मैले मेरो नाक काटेको रहेछ भने त मैले जानेछ।
आज घाम पनि लागेको छ, कसका हुने बाख्रा हो कि के हुनु? समातेर लगेर सुना बनाएर खानुपर्छ है क्या? मासु नखाए धेरै दिन भइसक्यो।
यो पनि हो। टुपी दादा हो।
बिचारा चरी जालमा परी। ओए फ्याउरी, होइन तैँले हाम्रो त्यो प्रदीपेसित दोहोरी गाइस रे, लास्टमा त हारिस रे तैँले, होइन?
ए चुपी, धेरै फुर्ती लाएर नबोल। हार जित भने त जीवनमा कति हुन्छ कति, के धाक लाएको तैँले बुझिस्?
ओए फ्याउरी, धेरै चुरी फुरी नगर, बुझिस्? अहिले तैँले मेरो हातको भेट्छेस्।